दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई मेरो यस छोटो भिडियोमा। सबैभन्दा पहिला यो भिडियो हेरौँ, एकछिन यो भिडियो हेरौँ, त्यस पछाडि थोरै आफ्नो भनाइहरू केही राख्नेछु है त। पहिला यो भिडियो हेरौँ।
बालेन शाह अब झापामा चुनाव लड्न आउँदैछन् रे। म चुनौती साथ भन्न चाहन्छु, तिमी झापा आयो भने झापाली जनताले तिमीलाई जमाना जफत गरेर देखाइदिनेछन्। 5 नम्बर क्षेत्रका नागरिकहरूले त्यो खालको तहको साहस र हिक्मतका साथ यति बेर आफ्नो भावना बनिसकेका छन् र यदि बालेन शाह झापा आउँछन् भने उनको लागि त्यो अत्यन्तै अशुभ समाचार हुनेछ, अत्यन्तै दुःख क्षय हुनेछ, उनको राजनीतिक जीवनको अन्त्य हुनेछ भन्ने कुरा पनि म यहाँहरूको बीचमा राख्न चाहन्छु।
यो भिडियो हो केही दिन अगाडि झापाको, जहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र, त्यहाँका स्थानीयहरूले बालेन विरुद्ध गरेको यो प्रदर्शन र बालेनलाई दिएका च्यालेन्जहरू हजुरहरूले पनि हेरिसक्नु भएको थियो होला। झापाको राजनीतिज्ञहरू किन यति धेरै डराइरहेका छन् त बालेनसँग, जबकि आधिकारिक रूपमा बालेनले म झापा केपी शर्मा ओलीको प्रतिद्वन्द्वी भएर निर्वाचनमा जान्छु भनेर आधिकारिक रूपमा काहीँ पनि दिएका छैनन्। हामीहरूले समाचारै मात्रै सुनेका हौँ। तपाईँहरूले पनि त्यही समाचार सुन्नुभएको, मैले पनि त्यही समाचार सुनेको। तर किन यति धेरै त्यहाँका स्थानीय जो केपी शर्मा ओलीका समर्थकहरू छन् उहाँहरू डराउनु भयो त? प्रश्नवाचक चिन्ह त अवश्य खडा हुन्छ, किनकि केपी ओलीको विरुद्धमा अहिलेको समयमा हर कोही व्यक्ति केही सीमित बाहेक लागेका छन्, लागि परेका छन्। त्यसर्थ हो कि कहीँ बालेन शाहको गत स्थानीय चुनाव, स्थानीय निर्वाचनमा जुन तरिकाले काठमाडौँबाट मेयर पदमा विजय भएका थिए त्यस्तै के पो हुने हो कि भनेर त्रासले पो हुन हो कि? तर नामै लिँदै यति धेरै डराए, यति धेरै विरोधमा आएका छन् भने यदि त्यहाँ गएर स्थानीयहरूको घर दैलोमै लाग्न थाले पछाडि झन् के हालत होला, होइन त? मलाई लाग्छ यति धेरै डराउनु पर्ने त थिएन बालेन शाहसँग। यदि केपी शर्मा ओलीले स्थानीय क्षेत्रमा धेरै राम्रा राम्रा कामहरू गरेको भए भन्न सुन्नमा आउँछ, डडेलधुराबाट जोसुकै उठे पनि नेपाली काङ्ग्रेसका सभापति देउबालाई हराउन कसैले पनि सक्दैन, किनकि उहाँले स्थानीय क्षेत्रमा धेरै विकासहरू गर्नुभएको छ। बाटोघाटो, स्कुल आदि इत्यादिहरू बनाइदिनु भएको छ भन्नेमा सुन्नमा आएको छ, आउँछ। त्यस्तै हुनुपर्ने हो नि त। त्यसै गरी अहिले नेपाल राजनीति क्षेत्रमा धेरै तरङ्गहरू आइरहेको छ, धेरै प्रकारका कुराहरू आइरहेको छ। रवि लामिछाने सबैभन्दा पहिला बालेन शाहसँग रवि लामिछाने पुगे, त्यस पछाडि कैयौँ नेताहरू भेटमा गइरहेका छन्। बाबुराम भट्टराईदेखि लिएर ज्ञानेन्द्र शाही, साथै खगेन्द्र सुनार आदि आदि। सुन्नमा आइरहेको छ प्रधानमन्त्री बालेन शाहलाई बनाएर रवि लामिछाने सभापति पदमै सीमित रहने, किनकि उहाँको मुद्दा जबसम्म फाइनल हुँदैन तबसम्म उहाँले प्रधानमन्त्री बन्न मिल्दैन भन्नेमा सुन्नमा आइरहेको छ। तर मेरो आफ्नो विचार है, मेरो आफ्नो विचार, रवि लामिछाने त्यत्रो सङ्घर्ष गरेर जेल नेलै बसेर आएर जब आफ्नो हातमा लड्डु पर्ने समय आएको अवस्थामा त्यो लड्डु चाहिँ अरू कसैलाई दिएर सुम्पिएर अब के रवि लामिछाने अब बिस्तारै बिस्तारै सभापति पदबाट 2 वर्ष दुईटा कार्यकाल पछाडि सभापति पनि लिन सक्नुहुन्न, त्यस पछाडि हात्ती आयो हात्ती आयो फुस्स। रवि लामिछानेले देशमा युवाहरूको लागि धेरै राम्रो राम्रो काम गर्दै आइरहेका पनि हुन्। हिजो पत्रकारितामा हुँदाखेरिदेखि लिएर उसले आफूले गर्न सक्ने राजनीति जबसम्म जेल जानुभन्दा अगाडि त केही गरेका थिए नि त। अन्यायमा परेकाहरूलाई जतिखेर गृहमन्त्री भए, गृहमन्त्री थिए, तत्समयमा पनि केही थोरै समयको 40-42 दिनको टोटली दुई कार्यकाल गर्दाखेरि 40-42 दिन मात्रै गृहमन्त्री पदमा रहन पाएको अवस्थामा पनि उहाँले छुटपुट केही त राम्रो काम गर्नुभएको थियो र आशा पनि थियो सबैलाई। हामी विदेशमा हुनेहरूले पनि धेरै आशा गरेको हो। तर अब यही मुद्दा किनारा लगाउँदा लगाउँदै उहाँको राजनीतिक भविष्य समाप्त हुने जस्तो छाँटकाँट मैले चाहिँ देखेँ। किनकि अब अहिले एउटा चान्स हो कि प्रधानमन्त्री पद अहिले म बालेनलाई दिने, बालेनलाई त्यस्तै ठाउँबाट उठाउने, त्यस पछाडि त्यहाँबाट बालेनले हार्छ, यता म पनि आफू पनि चुनाव जित्छु, अनि चुनाव जितेपछि बालेनले हारेपछि आफू म सभापति हुँ, सभापति भएपछि त मैले प्रधानमन्त्री खान पाइहाल्छु जितेर गइसकेपछि भन्ने प्लानिङ पनि हो कि। राजनीतिमा एक तिर दुई निशाना भन्छन्, त्यो पनि हो कि। साथै साथ यदि बालेनलाई रवि लामिछाने वा रासोपाले प्रधानमन्त्री बनाउँदाखेरि जो सुरुवातदेखि अहिलेसम्म सङ्घर्ष गरेर आइराख्नु भएको छ, डिपी अर्याल, सोभिता गौतम, तोसिमा कार्की, स्वर्णिम वाग्ले आदि नेताहरूले जो उहाँहरूले जुन तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई योगदान दिनुभएको छ, उहाँहरूले पनि त केही सोचेर त दिनुभएको होला, केही प्लानिङ त गर्नुभएको होला। उहाँहरूको चाहिँ के हुन्छ त? उहाँहरूको पनि त केही आशा त होला नि त। पार्टीमा त्यत्तिकै हल्लुड भएर पार्टीको मात्रै पदमा बसेर उहाँहरूले त्यत्रो गरेको सङ्घर्षहरू चाहिँ खोइ होइन? उहाँहरू चाहिँ किन चुपचाप त अहिले? रवि लामिछानेले जो जेसुकै निर्णय गर्दाखेरि पनि ओके, त्यस्तो हो भने त नेपाली काङ्ग्रेस एमाले भन्दा फरक त मैले देखिनँ। आवाज विहीनहरूको आवाज लुकाउन पाइँदैन भन्ने नारा होइन त राष्ट्रिय स्वतन्त्र पार्टीको? कि छलफल भइरहेको छ त यता पनि? उता बालेनसँग अब हुन त अहिलेसम्म लगभग तेस्रो पटक हो क्या रवि लामिछाने र बालेन शाहको भेट। बालेन शाहको प्रस्तावहरू लिएर आउने, यता पार्टी कार्यालयमा पार्टीका नेताहरूसँग, पार्टीका अग्रज व्यक्तिहरूसँग कुरा गर्ने, त्यस पछाडि फेरि त्यही प्रस्तावलाई लिएर यता बालेन शाहसँग पुर्याउने, के भइरहेको छ त? जो जति नेपालमा हुनुहुन्छ कृपया कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। साथै मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आज मलाई 2-4 दिनदेखि यो भिडियो बनाऊ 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 लागिरहेको थियो, आज समय अलिकति मिलेर अनुकूल मिलेर बनाउँदैछु। कृपया प्रतिक्रिया दिनुहोला है त।